ओके, हामी एकचोटि उद्धार पाइसकेको मानिसले फेरि आफ्नो उद्धार र मुक्ति गुमाउँछौँ। यो चाहिँ के हो भने जब तपाईँ र म चाहिँ मुक्ति पाइसकेको बेलामा, जब जुन दिन तपाईँ विश्वास गर्नुभयो, मैले विश्वास गरेँ, अनि त्यो दिनदेखि यदि हामी चर्च आउन छोड्यौँ है, हामी चर्च आउन छोड्यौँ, प्रार्थना गर्न छोड्यौँ, वचन अध्ययन गर्न छोड्यौँ, सङ्गति जान छोड्यौँ भने तपाईँले पाएको र मैले पाएको मुक्ति चाहिँ त्यो गुम्न सक्छ। त्यो कसरी गुम्न सक्छ भने, किनभने शैतानले त्यति बेलामा मौका पाउँछ तपाईँलाई पापमा फसाउन, तपाईँलाई विभिन्न किसिमको समस्यामा पार्न त्यो शैतानले खोजिराखेको हुन्छ। अनि यसकारण त्यतिखेर तपाईँले पाएको मुक्ति चाहिँ गुम्न सक्छ, गुम्न सक्छ। हेर्नुहोस्, त्यो स्योर छैन, त्यो निश्चित छैन कि त म चाहिँ अब मुक्ति पाएँ, अब चाहिँ मलाई केही गर्नु पर्दैन भनेर त्यो चाहिँ हामी सोच्नु हुँदैन। किनभने यूहन्ना 10 अध्यायको 10 पदले के भन्छ, एकचोटि पढ्नुहोस् त। यूहन्ना 10 अध्यायको 10 पद पढ्नुहोस्। यूहन्ना 10 अध्यायको 10 पद एकजना पढिदिनुहोस्।
यूहन्ना 10 अध्यायको 10 पदमा यसरी लेखेको छ, चोर। यूहन्ना 10 अध्यायको 10 पदमा यसरी लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
आमेन। हेर्नुहोस्, यूहन्ना 10 अध्यायको 10 पदले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ, येशूले भन्नुभयो। यसकारण येशू चाहिँ तपाईँलाई हरेक अवस्थामा, हरेक परिस्थितिमा उहाँ तपाईँ र मलाई बचाउन चाहनुहुन्छ। तर हामी जब विश्वास गर्यौँ, विश्वास गरेदेखि हामी चर्च जान छोड्यो, सङ्गति छोड्यो, प्रार्थना छोड्यो, गीत भजन गाउन छोड्यो, बाइबल अध्ययन गर्न छोड्यौँ भने शैतान त्यतिखेर के गर्छ? त्यो खोजिहिँड्छ के, को चाहिँ कहाँ छ, को चाहिँ सापदेखि वञ्चित भयो, को चाहिँ प्रार्थना गर्दैन, को बाइबल अध्ययन गर्दैन, त्यो शैतानले खोजिराख्छ। यसकारण प्रियहरू, मैले भन्न खोजेको के कि हामी सधैँ तयार रहनुपर्छ। आमेन। बाइबलले के भन्छ? होसियार रहो, सधैँ प्रार्थना, निरन्तर प्रार्थना गरिरहो बाइबल। अनि आज तपाईँ र म चाहिँ सधैँ होसियार रहनुपर्छ, सधैँ बाइबल अध्ययन गर्नुपर्छ। बाइबल अध्ययन गर्नु भनेको के हो? हामी परिपक्व हुनु हो, हामी बलियो हुनु हो। यदि तपाईँ बाइबल अध्ययन गर्नुहुन्न भने तपाईँले बाइबल भनेको के हो? परमेश्वरको वचन। अनि परमेश्वरको वचनको हो, स्वयं उहाँ परमेश्वर हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 1 पद पढ्यो भने त्यहाँनिर के छ? आदिमा वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो। आमेन। यसकारण तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ भने यो सोच्नुहोस्, म परमेश्वरसँग छु। आमेन। तपाईँ जब बाइबल पढ्नुहुन्छ भने यो सोच्नुहोस्, म परमेश्वरसँग बोल्दैछु। आमेन। यसकारण बाइबल अध्ययन सधैँ गर्नुपर्छ, निरन्तर प्रार्थना गरिरहो। बाइबलले भन्छ निरन्तर प्रार्थना गरिरहो, कन्टिन्यू, हामीले लगातार प्रार्थना गर्नु। अनि त्यसपछि शैतानले मौका पाउँदैन के, दुष्ट दियाबलसले मौका पाउँदैन। यसकारण यदि हामी त्यो मौका दियौँ भने हाम्रो त्यो मुक्ति गुम्न सक्छ, मुक्ति सिद्धिन सक्छ। हो, यो कुरा सही हो। मानिसले एकचोटि पाएको उद्धार, मुक्ति, अनन्त जीवन यदि उसले फेरि पाप गर्यो भने तुरन्त उसले त्यो मुक्ति गुमाउनेछ। अब मैले अघि नै भनिसकेँ कि जब तपाईँ विश्वास गर्नुभयो अनि विश्वास गरेदेखि सबै कुरा छुट्यो, तपाईँको बाइबल अध्ययन छुट्यो, प्रार्थना गर्न छुट्यो, सङ्गति जान छुट्यो। अनि त्यसपछि शैतानले मौका पाउँछ अनि हामी पाप गर्ने, शैतानले हामीलाई पाप गराउँछ। अनि त्यो पाप गरेपछि के हुन्छ? हाम्रो मुक्ति चाहिँ सिद्धिन्छ, हाम्रो मुक्ति गुम्छ।
यसकारण तपाईँ प्रियहरू सोच्नुहोला, यसकारण जब तपाईँ पाप गर्नुहुन्छ त्यही पिरियडमा, त्यही अवधिमा, अनि पापको ज्याला के हो? पापको ज्याला मृत्यु हो।
मृत्यु।
रोमी 6:23 पद पढ्नु, ल पढ्नु, रोमी 6:23 पद पढ्छ। रोमी 6:23 पद।
रोमी 6:23 यसरी लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन।
आमेन। हेर्नुहोस्, पापको ज्याला मृत्यु हो। रोमी 6:23 भन्छ है, रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। अब त्यही अवधिमा जब दियाबलसले मौका पाउँछ नि, तपाईँ र म चाहिँ साबतमा आउन छोड्यो, प्रार्थना गर्न छोड्यौँ, सेवाहरू छोड्यौँ, अनि त्यतिखेर शैतानले मौका पाउँछ। अघि नै रोमी यूहन्ना 10:10 पद हामी पढ्यौँ, शैतानले खोजी हिँड्छ, चोर जस्तै खोजी हिँड्छ, चोर जस्तै आउँछ। तपाईँ र मलाई मौका पायो भने उसले पाप गर्नु, अनि पाप गर्यो भने के हुन्छ? फेरि पाप गर्यो भने हाम्रो मुक्ति गुम्छ। फेरि पाप गर्यो भने तुरन्त उसले त्यो मुक्ति गुमाउनेछ। आज तपाईँ र मैले त्यो मुक्ति गुमाउँछौँ यदि त्यसो गर्यो भने। अनि त्यसपछि एक नम्बरमा अब पढ्नुहोस्, यहाँ पढिदिनुहोस् त, के लेखेको छ? के लेखेको छ?
मानिसको निश्चित उद्धार।
मानिसको निश्चित उद्धार है। अब कुन शर्तमा मानिसको मुक्ति निश्चित हुन्छ? कतिखेर मानिसको उद्धार चाहिँ निश्चित स्योर हुन्छ, कहिले नगुम्ने, कतिखेर हुन्छ? यदि यो हामी लेखेछ नि, यो हामी हो है, यहाँ प्रिन्ट मिस्टेक छ। यदि हामी येशूलाई विश्वास गर्यौँ, स्वीकार गर्यौँ र पाप क्षमा प्राप्ति
गरी मर्यो।
के लेखेको छ? मर्यो भने, माफ गर्नु होला, यहाँनिर प्राप्त गरी, ए सरी ठिकै हो, प्राप्त गरी मर्यो भने हाम्रो उद्धार सुनिश्चित हुन्छ। भन्नाले जब तपाईँ विश्वास गर्नुभयो, विश्वास गर्ने पिरियडमा पाप गर्ने मौका पाउनु भएन र त्यतिखेर तपाईँ मर्नुभयो, तपाईँ प्रभुमा सुत्नुभयो, तपाईँको उद्धार स्योर निश्चित हो। तपाईँको उद्धार चाहिँ गुमेन, हराएन, कसैले खोज्न सकेन। फेरि एकचोटि सुन्नुहोस् है, जब तपाईँ विश्वास गर्नुभयो अनि विश्वास गरेको पिरियडमा, विश्वास गरेको अवधिमा तपाईँ परमेश्वरको वचन अनुसार चल्दै जानुभयो, प्रार्थना गर्नुभयो, सङ्गति जानुभयो, अनि घुँडा टेकेर प्रार्थना गर्नु, उपवास बस्नु, प्रभु भोजमा सामेल हुनुभयो, गोरा धुने विधिहरू सबै सबै कुरा गर्दै जानुभयो, अनि त्यही बेलामा प्रभुमा तपाईँ मानव कि सुत्नुभयो, यो शारीरिक मृत्यु तपाईँको भयो। अनि त्यतिखेर तपाईँ र मेरो मुक्ति चाहिँ हराउँदैन, गुम्दैन। बुझ्नुभयो? अब त बुझ्नुभयो नि। तपाईँले विश्वास गरेको कति धेरै दिन भयो? ल उदाहरणको लागि 20 वर्ष भयो। अनि 20 वर्षको अवधिमा तपाईँ त्यो 20 वर्षैदेखि आजको पिरियडसम्म तपाईँ एकदम परमेश्वरको नजिक रहनुभयो, परमेश्वरको हरेक कुरालाई मान्दै जानुभयो। अनि त्यतिखेर तपाईँ प्रभुमा सुत्नुभयो भने तपाईँको मुक्ति स्योर छ, गुम्दैन, सजिलो भाषामा हेर्नुहोस् त। अनि त्यसपछि दोस्रो नम्बरमा कुन अवस्थामा हाम्रो मुक्ति चाहिँ निश्चित हुँदैन, कुन शर्तमा? दुई नम्बर है, ल दुई नम्बरको हेर्नुहोस्, हाम्रो मुक्ति सुनिश्चित नहुने शर्त। तपाईँ र मेरो मुक्ति कतिखेर हाम्रो सुनिश्चित हुँदैन, सुरक्षित रहँदैन? तर यदि हामी शरीरमा जीवितै रहेको समयमा ख्रीष्टमा उद्धार पाएर फेरि पाप गर्छौँ भने हामीले पाएको मुक्ति उद्धार गुम्छ। हेर्नुहोस्, अब हामी विश्वास गर्यौँ है, विश्वास गर्यौँ र विश्वास गरेकै पिरियडमा त्यही अवधिमा चाहिँ हामी पाप गर्दै फिर्यौँ, पाप गर्यौँ, हाम्रो जीवनबाट पाप भयो, अधर्मको कुराहरू भयो, गल्तीहरू हुँदै गयो। अनि त्यतिखेर तपाईँ र म चाहिँ मर्यौँ भने के हुन्छ? तपाईँको मुक्ति स्योर हुन्छ?
सुनिश्चित हुन्छ? हुँदैन। विश्वास गरेको कुनै अर्थ रहँदैन। यति धेरै दिन विश्वास गर्यो, दशांश दियो, भेटी चढायो, त्यो कुनै अर्थ रह्यो? रहेन, कुनै अर्थ रहँदैन। यसकारण हाम्रो मुक्ति सुनिश्चित नहुने कुरामा के छ भने हामी ध्यान दिनुपर्छ कि वास्तवमा म जब विश्वास गरेँ अनि अब चाहिँ उपरान्त म पाप गर्दैन, अब उपरान्त म परमेश्वरको वचन बाहेक अरू कुरा दायाँ बायाँ म गर्दैन, अनि त्यतिखेर मात्र हामी हाम्रो मुक्तिलाई सुनिश्चित गर्न सक्छौँ। र यदि तपाईँ र मेरो मुक्ति, यदि तपाईँ र मैले चाहिँ विश्वास गरेको अवधिभित्रै चाहिँ हामीले गल्ती गरिराखेका छौँ, परमेश्वरको वचनको उल्लङ्घन गरिराखेका छौँ, परमेश्वरले जे भन्नुहुन्छ त्यो गरिराखेका छैनौँ, अनि त्यतिखेर हाम्रो मुक्ति चाहिँ स्योर हुँदैन। के भन्छ? हामी शरीरमा जीवितै रहेको समयमा ख्रीष्टमा उद्धार पाएर फेरि पाप गर्छौँ भने हामीले पाएको मुक्ति उद्धार गुमाउँछौँ। हाम्रो मुक्ति र उद्धार चाहिँ गुम्छ। मानिस किन परिश्रम गरिरहेछ? चर्चमा जानलाई, सेवा गर्नलाई, सङ्गति गर्नलाई, प्रार्थना गर्छ, बाइबल अध्ययन गर्छ, यति ठुला ठुला सेमिनारहरू गर्छ। यो किन गर्छ मान्छे? किन गर्छन् चर्चले? किनभने यसको उद्देश्य हो सबैजना मुक्ति पाऊँ, सबैजना उद्धार पाऊँ, सबैजना परमेश्वरसँगै रमाहट गर्न पाऊँ। त्यो उद्देश्यले मात्र हामीले यति चिसोमा मान्छेहरू आगोनिर बसिराखेको होलान्, तातो तातो खानाहरू खाइराखेको होलान् है, मजाले आगोनिर बसिराखेको होलान्, तर हामी चाहिँ यसले चिसोमा यहाँ यो ठाउँमा बसेर परमेश्वरलाई आराधना गरिरहेछौँ। हाम्रो उद्देश्य के हो? म चाहिँ बाँच्छु, म परमेश्वरमा मेरो पाप क्षमा होस्, म मुक्ति पाऊँ, म उद्धार पाऊँ। यो शरीर मेरो 2 दिनको लागि मात्र हो, अन्तिममा बस्ने चाहिँ परमेश्वरसँगै हो। यसकारण यो 2 दिनको लागि बढी परिश्रम, 2 दिनको लागि बढी परिश्रम गर्ने होइन, बरु म सदाको लागि रहने ठाउँको लागि परिश्रम गर्ने। आमेन। यसकारण प्रियहरू, यो कुरा एकदम प्रष्टै छ, बुझ्नुपर्छ। हामी आफ्नो काममा ध्यान दिनुपर्छ, नदिने कुरा होइन। यो 2 दिनको शरीरलाई बाँच्न दिनुपर्छ, बचाउनुपर्छ। कहिले हामी बिरामी हुन्छौँ, कहिले हाम्रो अनेकौँ समस्या आइपर्छ, छोराछोरीहरूले पढाउनुपर्छ, अरू अरू व्यवस्थाहरू गर्नुपर्छ, त्यो कुरा हो। तर वास्तवमा 6 दिन छँदैछ त, 6 दिन छ। यो 2 दिनको शरीरलाई बचाउनको लागि 6 दिन काम गर्नुपर्नेछ र अनन्त अनन्तसम्म रहिरहने यो जीवनको लागि बचाउनको लागि तपाईँले केही कति दिन गर्नुपर्छ? एक दिन मात्रै। हेर्नुहोस् त, जुन जीवनको अवधि चाहिँ 2 दिनको छ, त्यसलाई चाहिँ बचाउनलाई 6 दिन काम गर्नुपर्ने, र जुन जीवन चाहिँ सदाको लागि रहिरहने जीवन हो त्यसको लागि एक दिन काम गर्नुपर्ने। सजिलो छ, तर पनि हामी ध्यान दिँदैनौँ, त्यतातिर ध्यान दिँदैनौँ। मलाई लाग्छ हामी आफ्नो जुन सुनिश्चित छ नि, उद्धार र मुक्ति सुनिश्चित छ नि, त्यसमा पनि हामीले शङ्का छ कि हामीले त्यसमा त्यति ध्यान दिँदैनौँ कि जस्तो छ हुँदै गर्छ नि, अब पछि जे होला होला, होइन? त्यो कुरामा हामी बढी ध्यान दिन्छौँ, तर वास्तवमा त्यो होइन। मैले एउटा उदाहरण दिन्छु। तपाईँको अस्ति जेनजी आन्दोलनमा के भयो? शेरबहादुर देउवाको घरमा कति पैसा झऱ्यो? लगभग 6 खर्ब जति। तिनीहरू पैसा जुन कोठामा पैसा राखेको थियो नि, त्यहाँ उनीहरू कुरी बसेका थिए। अब न्युज अनुसार है, त्यसलाई चाहिँ कसैले त्यो लग्यो, त्यही भएर कोटाइ खाए दुइटैले। अरू नेताहरू चाहिँ चलाक थिए, भागे उनीहरू भागेन। हेर्नुहोस् ल, त्यतिखेर जब उनीहरू पक्राउ पऱ्यो, उनीलाई गोदे पिटे, उनीहरूलाई ती नेताहरूलाई पिटे होइन, त्यतिखेर उनीहरूले सोचे होला, ओहो मेरो यति पैसा छ त्यहाँ, मलाई छोड्दो छोड्दो मेरो पैसा त्यहाँ छ, छोड्दैछु मलाई पैसा, मेरो पैसा त्यहाँ छ भनेर सोचे होला। उनीहरूको ज्यान जोगाउन त्यहाँ धौधौ थियो।
अनि त्यतिखेर उनले हाम्रो यति पैसा छ, यति धन दौलत छ, यहाँ घर छ, त्यहाँ ब्याङ्क ब्यालेन्स छ भनेर उनीहरूले त्यो कुनै त्यो मानेन। उनीहरूले अब म कसरी बाँच्छु भन्ने उनीहरूलाई त्यस्तो पऱ्यो होला। तपाईँ मानव कि उदाहरणको लागि बिरामी हुनुहुन्छ, बिरामी हुनुभयो, यस्तो बिरामी हुनुभयो कि एकदम सिरियस बिरामी हुनुभयो, एकदमै आइसियुमा राख्नु, त्यतिखेर तपाईँ सुन्नुहुन्छ मेरो जग्गा जमिन घर सम्पत्ति के हो त्यो चाहिँ साइडमा हो, तर म बाँच्नुपर्छ, म बाँच्नुपर्छ। त्यो चाहिँ तपाईँहरूलाई म बाँच्नुपर्छ, त्यो तपाईँहरूलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ। किनभने सबभन्दा ठुलो मान्छेको जीवन हो के, सबभन्दा ठुलो मान्छेको जीवन हो। यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी जुन दिन जन्मियौँ त्यो दिनदेखि हामीलाई कोही 50 वर्षसम्म बाँचेको होला, कोही 60 वर्षसम्म, कोही 70 वर्षसम्म, कोही 80, कोही 100 वर्षसम्म बाँच्छ मान्छे। हामीलाई त्यति पिरियड धेरै लामो लाग्छ, धेरै लामो लाग्छ। तर बाइबलीय अनुसार त्यो कति दिन हो?
2 दिन,
एक दिन दुई दिनको लागि मात्रै हो। र बाइबल अनुसार आत्मिकी गन्ती गर्यो भने 1000 दिन कति दिन बराबर हो?
1 दिन,
1000 दिन, ए 1000 दिन भन्छ, हजारौँ वर्ष, कति वर्ष जति हो?
1000 वर्ष, 1।
एक वर्ष जति आत्मिकी तौरले। यसकारण हामी चाहिँ एक दुई दिनको लागि पाउनको लागि मात्रै यो संसारमा छौँ कि। जन्मियो, बढ्दै गयो, खानेकुरा खायो, के के गर्यो, अन्तमा चाहिँ हाम्रो यो शरीर चाहिँ मर्ने नै हो र अन्तिममा चाहिँ जाने परमेश्वर कहाँ हो। यसकारण हामी यो दुई दिनको लागि यो शरीर, भौतिक शरीरको लागि मेहनत त गर्नुपर्छ, खाना खानुपर्छ, तर मरिहत्ते चाहिँ गरिरहनु पर्दैन के। यसकारण तपाईँ र मैले बुझ्ने मान्छे हो, हामी आत्मिक यात्रामा हिँड्ने मान्छे हो, हामी अरूलाई पनि सिकाउने मान्छे हो। यसकारण प्रियहरू हामी ध्यान दिनुपर्छ है। ल अर्को कुरा है, हाम्रो उद्धार सुनिश्चित गराउने शर्त 3 नम्बरमा। 2 नम्बरमा हाम्रो मुक्ति सुनिश्चित नहुने शर्त के हो? जब तपाईँ विश्वास गरेको बेला फेरि पाप गर्नु, फेरि पाप गर्नु, त्यसपछि तपाईँको र मेरो मुक्ति सुनिश्चित छैन। र 3 नम्बरमा के भन्छ? हाम्रो उद्धार सुनिश्चित गराउने शर्त के हो? कि एक पटक पाएको उद्धारले सदा सर्वदा उद्धार पाउनेछ भन्ने सिद्धान्त बाइबलमा कतै लेखिएको छैन। बरु हामीले आफ्नो उद्धार नगुमाऊ भनेर हामीलाई बाइबलमा धेरै पटक चेतावनीको रूपमा दिएको छ। धेरै पटक तपाईँ आफ्नो मुक्ति नगुमाउनुहोस् भनेर बाइबल के भन्छ? निरन्तर प्रार्थना गरिरहनु। आमेन। तपाईँ आफ्नो मुक्ति नगुमाउनुहोस् भनेर बाइबलले के भन्छ? सधैँ बाइबल अध्ययन गर्नु। तपाईँको र मेरो मुक्ति नगुमाऊ भनेर हामी बाइबलले हामीलाई चेतावनी के दिन्छ? परमेश्वरको नजिक आऊ भन्छ। आमेन। यसकारण त्यतिखेर मात्र हामीले आफ्नो मुक्ति गुमाउन सक्दैनौँ। मत्ती 24:13 पढ्नुहोस्। मत्ती 24:13 पढ्नुहोस् त एकजना। ल एकजना पढिदिनुहोस् मत्ती 24:13। यहीँनिर छ, रातो रङमा लेखेको। ल पढो पढो। हो हो, पढिदिनुहोस्।
मत्ती 24:13 यसरी लेखिएको छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन।
आमेन। तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। मत्ती 24:13 भन्छ। तपाईँ र म चाहिँ अन्तिम दिनसम्म है, तपाईँको सास रहन्जेलसम्म, जबसम्म तपाईँ र मेरो सास छ नि यो शरीरमा, त्यहाँसम्म हामी स्थिर रहनुपर्छ। कसमा स्थिर रहने? परमेश्वरमा स्थिर रहने, उहाँको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने, सङ्गति जाने है, यो कुरामा हामी स्थिर रहनुपर्छ।
316 नम्बरको भजन के भन्छ?
प्राण
प्राण भएसम्म विश्वासमा रहे तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। प्राण भएसम्म विश्वासमा रहे तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको प्राण रहेसम्म तिमीहरू स्थिर बस, अनि त्यसपछि म तिमीलाई जीवनको मुकुट दिनेछु। यो वचनले हामीलाई यो सिकाउँछ कि जसले, यो वचनले हामीलाई के सिकाउँछ? यो वचनले हामीलाई यो सिकाउँछ कि जसले येशूसँग निरन्तर रूपमा जोडिएर रहँदैन त्यसले अनन्त जीवन गुमाउनेछ। अब हेर्नुहोस्, येशूसँग जोडिएर नरहने मान्छे चाहिँ आफ्नो जीवन गुमाउँछ के, तर येशूसँग सधैँ जोडिएर रहने मानिस चाहिँ जीवन पाउनेछ। आमेन। अब उहाँसँग जोडिएर कसरी रहने त? उहाँसँग प्रार्थना गर्ने, उहाँसँग कुराकानी गर्ने। बाइबल पढ्नु भनेको परमेश्वरसँग कुराकानी गर्नु हो, प्रार्थना गर्नु भनेको उहाँसँग कुराकानी गर्नु हो। त्यो कुरा यदि निरन्तर हामी गर्दैछौँ भने यो सोच्नुहोस् कि मैले परमेश्वरसँग कुरा गर्दैछु, म परमेश्वरको नजिक छु। जब तपाईँ नजिक रहनुहुन्न भने कुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ नजिक रहेपछि मात्र कुरा गर्नुहुन्छ। तपाईँसँग अननोन पर्सन भन्नाले तपाईँले नचिनेको व्यक्ति तपाईँसँग कुरा गर्छ त? गर्दैन नि। तपाईँलाई चिनेको मान्छेसँग तपाईँले कुरा गर्नुहुन्छ। परमेश्वरलाई हामीले चिनेका छौँ, यसकारण हामी परमेश्वरसँग कुरा गर्छौँ। परमेश्वरले तपाईँले चिन्नुभएको छ, यसकारण परमेश्वरले तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। जब तपाईँ र परमेश्वरको कुराकानी हुन्छ भने यो सोच्नुहोस् म नजिक छु, अनि नजिक छु भने यो सोच्नुहोस् म चाहिँ मुक्तिको भागीदारी हो, म निश्चित मुक्ति पाउनेछु है। 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बर के भन्छ? 4 नम्बरमा के भन्छ? उहाँसँग निरन्तर जोडिएर रहने शर्त। अब कसरी हामी उहाँसँग निरन्तर जोडिन सक्छौँ त? यदि एकपटक मुक्ति पाएको मानिस अनन्तसम्म सुरक्षित रहने हो भने बाइबलले सयौं पटक चेतावनी अनन्त मृत्युको बारेमा हामीले बताउने थिएन, किनकि एकपटक पाएको उद्धारले अनन्तसम्म बाँचिन्थ्यो र शैतानले, यहाँ मिस्टेक छ है, घरिघरि पाप गर्न लाउँदैन थियो। शैतानले समय खेर फाल्ने काम गर्ने थिएन, किनभने उसलाई थाहा हुन्थ्यो कि यो मानिसले उद्धार पाइसकेको छ, अब म किन यसको पछि लागौँ। तर शैतानले घरिघरि प्रयास गर्नु भनेको उद्धार पाएको मानिसलाई फेरि अनन्त जीवनबाट वञ्चित गराउनु। ल अब हेर्नुहोस्, उहाँसँग निरन्तर जोडिएर रहने शर्त। अब कसरी हामी उहाँसँग परमेश्वरसँग निरन्तर जोडिन रहन सक्छौँ? कि एकपटक मुक्ति पाएको मानिस अनन्तसम्म सुरक्षित रहने हो भने, जस्तै मैले अघि नै भने, जब तपाईँ र म चाहिँ एकचोटि मुक्ति पायौँ र त्यसपछि हामी स्थिर बस्दियौँ, हामी चुप्प लागेर बस्दियौँ, चुप्प लागेर बस्दियौँ। शैतानलाई थाहा छ के? शैतानलाई थाहा छ कि मान्छे कति परमेश्वरमा बलियो छ, ऊ कति चुप्प लागेको छ, ऊ सङ्गति जान्छ कि जाँदैन, प्रार्थना गर्छ कि गर्दैन, बाइबल अध्ययन गर्छ कि गर्दैन, शैतानलाई थाहा हुन्छ। अनि शैतानले घरिघरि प्रयास गर्नु भनेको के हो? उसलाई थाहा छ, शैतानलाई थाहा छ कि यिनीहरूले मुक्ति त पाएका छन्, यी मानिसहरू मुक्ति पाएका छन्, तर पनि शैतानले किन प्रयास गरिराखेको हुन्छ? किनभने उसलाई थाहा छ यिनीहरूलाई मैले लोभमा पार्न सक्छु, यिनीहरूलाई मैले पापमा फसाउन सक्छु भनेर शैतानलाई थाहा छ। यसकारण ऊ घरिघरि प्रयास गरिरहेको हुन्छ। घरिघरि प्रयास गर्नु भनेको उसलाई थाहा छ कि यिनीहरूको मुक्ति म खोज्न सक्छु, यिनीहरूको मुक्ति म खोज्न सक्छु भनेर उसलाई थाहा छ। यसकारण घरिघरि पाप गर्न लाउँछ क्या उसले। अनि ऊ चाहिँ यदि उसलाई थाहा, यदि हामी चाहिँ मुक्ति एकचोटि पाइसक्यौँ, अब मुक्ति गुम्दैन भने हामीले स्योर हुन्थ्यो भने शैतानले पनि तपाईँ र मलाई चाहिँ कोसिस गर्ने थिएन। अरे यिनीहरू त मुक्ति पाइसके, अब के गर्ने, यिनीहरूको पछि लागेर, यिनीहरू त मुक्ति पाएका मान्छे हुन्, अब किन कोसिस गर्ने।
शैतानले मेहनत गर्ने थिएन, मेहनत गर्दैन थियो। एउटा उदाहरण भन्छु, तपाईँको छोराछोरी यो स्कुलमा, यहाँनिर स्कुल छ सरकारी स्कुल, यो सरकारी स्कुलमा तपाईँ भर्ना गरिसक्नुभयो भने अनि अर्को बोर्डिङ स्कुल अथवा अर्को स्कुलले थाहा पायो भने ए फलानाको केटाकेटीहरू छोराछोरी त त्यहाँ भर्ना भइसके, अब त्यहाँ नजाँदा हुन्छ, किन जाने व्यर्थैमा, त्यो बच्चाहरू भर्ना भइसके, अब त्यहाँ गएर फाइदा छैन, अनि उनीहरू आउँदैन, किनभने त्यो बच्चा अलरेडी एडमिसन भइसकेको हुन्छ। अनि अर्को स्कुलको टिचरहरूले त्यहाँ घर दैलो गर्न जाँदैन, किनभने उनीहरूलाई थाहा छ त्यो बच्चा एडमिसन भइसक्यो, अब मेहनत खेर नफाल्ने। त्यसै प्रकारले शैतान पनि के गर्छ? शैतान पनि के गर्छ? यदि हाम्रो मुक्ति सुनिश्चित हुन्थ्यो भने, एकचोटि विश्वास गरिसकेको मान्छेको मुक्ति गुम्दैन थियो भने, हामी विश्वास गरिसक्यौँ अनि शैतान थाहा पायो सृष्टिले अब विश्वास गरेछ, अब उसलाई मैले सताउन मिल्दैन, किनभने ऊ मुक्ति पायो, अब मैले किन उसको पछि लाग्ने, किन मेहनत खेर गर्ने, त्यो कुरा उसलाई थाहा छ। तर हाम्रो मुक्ति निश्चित छैन। हेर्नुहोस्, हामी फेरि फेरि पाप गर्छौँ, यस कारण शैतानलाई थाहा छ कि म जानुपर्छ, उसलाई त फकाउनुपर्छ, ऊ सङ्गति गएन, बाइबल पढेन कि प्रार्थना गरेन कि, खोजिहिँड्छ, चारैतिर हिँडिरहन्छ। जतिखेर मौका पाउँछ त्यतिखेर तपाईँ र मेरो मुक्तिलाई गुमाउनेतिर लान्छ, पाप गर्न लान्छ। अब कुरा बुझ्नुभयो नि? ल अब 5 नम्बर हेर्नुहोस्, अब हाम्रो चुनौती है, हाम्रो चुनौती हेर्नुहोस् 5 नम्बर। अब हुन त एक पेज अझै छ, म त्यो भन्दैन, अब यति मात्र लास्ट भन्छु। हाम्रो चुनौती, येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नेहरूलाई शैतानले प्रभुबाट अलग गर्न र उसबाट मुक्ति खोज्न शैतानले झनै कडा, अर्को पेजमा छ है, झनै कडा परिश्रम गर्छ भनेको लेखेको छ अर्को पेजमा। मैले अर्को पेजमा हेर्नुहोस्, यहाँनिर यसको पछि लागू तर शैतानले घरिघरि प्रयास गर्नु भनेको उद्धार पाएको मानिसलाई फेरि अनन्त जीवनबाट वञ्चित गराउनु हो।
त्यसको तल छ।
ए तल तल
मेहनत गर्छ, झन् कडा मेहनत गर्छ,
यहाँनिर हो। ल यहाँनिर माथि के छ?
झन् कडा मेहनत गर्छ,
चुनौतीमा हेर्नुहोस् है, 5 नम्बरमा येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नेहरूलाई शैतानले प्रभुबाट अलग गर्न र उसबाट मुक्ति खोज्न शैतानले झनै कडा मेहनत गर्छ, धेरै मेहनत गर्छ।
मेहनत गर्छ।
हेर्नुहोस्, मेहनत गर्छ। अघि नै योहन्ना 10:10 पढ्यो नि, चोर चाहिँ घुमिहिँड्छ, हेर्नुहोस्, तपाईँले मौका छोड्न हिँडिहाल्छ। अनि उसलाई विश्वासमा कमजोर बनाउन अनेक दुःख कष्ट समेत दिन्छ। त्यसलाई विश्वासमा कमजोर बनाउनलाई त्यसले अनेकौं दुःख कष्ट दिन्छ, अनेकौं परीक्षाहरू ल्याउँछ। अनि हामी के गर्छौँ? अरे आज मोर मुन्टा बठाएका, मोर देह बठाएका, मोर यी काम बिग्रल, ऊ काम बिग्रल, ऐसिन के हाम्रो कठिना। अनि त्यो भनेको त्यो तपाईँ नआत्तिनुहोस्। तपाईँ जति बलियो रहनुहुन्छ विश्वासमा, शैतानले त्यति तपाईँलाई परीक्षा गर्न खोज्छ के। यो नसोच्नुहोस् मेरो शैतानले मलाई घरिघरि परीक्षा गर्छ, शैतानले मलाई सताउँछ, मलाई मात्र हेर्छ कि, त्यो तपाईँको विश्वासमा भर पर्छ। तपाईँ विश्वासमा जब बलियो रहनुहुन्छ भने शैतानले तपाईँलाई झनै तपाईँले सताउन खोज्छ। यो दोस्रो तिमोथी 3:12 पढ्नुहोस्। एकजना एजिकियल 18:24 र 26 पढ्नुहोस्, दुईजना पढ्नुहोस्। पहिला दोस्रो तिमोथी 3:12 एकजनाले पढ्नुहोस् र त्यसपछि अर्को एजिकियल 18:24 र 26 पढ्नुहोस्। ल पढ्नुहोस्, पढ्नुहोस् एकजना, दोस्रो तिमोथी 3:12।
तिमोथी 3:12 यसरी लेखिएको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्।
प्रभुमा विश्वास गर्ने मानिसहरू चाहिँ सतावटमा पर्ने नै छन् भनेको छ परमेश्वरको वचन। यसकारण त्योबाट चाहिँ हामी त्यो सोच्नु हुँदैन कि म विश्वास गरेँ अब मेरो जीवनमा केही आइपर्दैन भन्ने कुरा होइन। आउँछ, सतावट आउँछ, दुःख कष्ट आउँछ, पीडाहरू आउँछ, विभिन्न किसिमका समस्याहरू आउन सक्छ। त्यो परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू चाहिँ त्यो सोच्नु हुँदैन म अब विश्वास गरेँ अब मेरो जीवनमा केही हुँदैन भन्ने कुरा होइन। आउँछ, हेर्नुहोस्, त्यसमा हारेस नखानुहोस्, त्यसमा चाहिँ तपाईँ हतोत्साह नहुनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, किनभने त्यो चाहिँ हुन्छ, सतावटहरू आउँछ, समस्याहरू आउँछ, तर त्यसबाट हामी हट्नु हुँदैन। इजकिएल 18:24-26 पढ्नुहोस्, पढ्नुहोस् न,
इजकिएल 18:24 यसरी लेखेको छ, तर धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो मान्छे त्यो बाँच्नेछ र त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारणले त्यो मर्नेछ। तापनि तिमीहरू भन्छौ, परमप्रभुको चाल न्यायसङ्गत छैन।
26 पद पढ्नु,
25 बोलिरहेको छु, 26।
26 पद पढ्नु।
धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ। त्यसले गरेको पापको कारणले त्यो मर्नेछ।
हेर्नुहोस्, धर्मी मानिसले पाप गर्यो भने त्यो मर्नेछ। तपाईँ र म चाहिँ फेरि यो चुनौती छ है, च्यालेन्ज छ कि हामी चाहिँ अब घरिघरि चाहिँ पाप गर्नु पर्दैन, पाप गर्नु हुँदैन। अनि जब तपाईँ पाप गर्नुहुन्छ भने अघि नै हामी रोमी 6:23 पढिसक्यौँ कि पापको ज्याला मृत्यु हो, मृत्युदेखि बचाउन कसैले सक्दैन। केवल बचाउने काम चाहिँ परमेश्वरको हो। येशू ख्रीष्टमा हामी बाँच्न सक्छौँ, अरू कुनै उपाय छैन। यसकारण हामी घरिघरि चाहिँ शैतानलाई हामी मौका दिनु हुँदैन। अनि अन्तिममा हाम्रो निम्ति पावलको सल्लाह है। अब पावलले हामीले के सल्लाह दिनुभएको छ पढ्नुहोस् त, पावलले के भन्नुभएको छ?
पावलले भन्नुहुन्छ, तिमीहरूले पाएको अनन्त जीवन पक्रिराख, विश्वासको उत्तम लडाईँ लड।
धन्यवाद। पावलले हामीलाई सल्लाह दिनुभएको छ कि तिमीहरूले पाएको अनन्त जीवन पक्रिराख। भन्नाले तपाईँ र मैले आफ्नो जीवनलाई कसरी पक्रिराख्ने, त्यो पक्रिने आइडिया के हो, पक्रिने बाटो के हो? त्यो पक्रिने बाटो तपाईँ र मेरो विश्वासले बचाउने एकमात्र उपाय हो। तपाईँ निरन्तर परमेश्वरसँग नजिक रहनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर बाइबल अध्ययन गर्नुहोस्, साबत निरन्तर आउनुहोस्। त्यो तपाईँले आफ्नो विश्वासले पक्रेको हो। अनि त्यसपछि के भन्छ? विश्वासको उत्तम लडाइँ लड। पहिलो तिमोथी 6:12 भन्छ है, विश्वासको उत्तम लडाइँ लड, विश्वासको उत्तम लडाइँ लड। यो पावलले तपाईँ र मलाई उत्साह दिनुभएको छ, सल्लाह दिनुभएको छ। हामी विश्वासको उत्तम लडाइँ लड्ने। अन्तिममा हाम्रो निष्कर्ष है, हाम्रो निष्कर्ष हामीले के गर्नुपर्ने हुन्छ? निष्कर्षमा हामी एकपटक इसाई भयौँ, यो बुझ्नुपर्ने कुरा हो, अन्तिम सारांश हो। हामी एकपटक इसाई भयौँ, अब हाम्रो दायित्व सकियो, हाम्रो मुक्ति गुम्दैन भनी सोच्नु भ्रममा पर्नु। जब तपाईँ र म चाहिँ सोच्छौँ नि, मैले विश्वास गरेँ अब चाहिँ मेरो मुक्ति कहीँ जाँदैन, कसैले खोज्न सक्दैन भनेर जब तपाईँ र म सोच्छौँ नि, त्यो हाम्रो भ्रम हो। अघि धेरै धेरै वर्णन गरिसक्यो हामी। किनभने इसाई हुनु भनेको एकपटक गरिने निर्णय होइन, एकपटक गर्ने निर्णय होइन। जब तपाईँ विश्वास गर्नु, त्यहाँदेखि ग्रहण गर्नुभयो अनि अब म बाँचेँ, त्यो निर्णयले पुरा हुँदैन। यो त पापलाई त्याग्दै पवित्र जीवन जिउँछु भने पल पल गर्ने निर्णय हो। निर्णय र त्यही निर्णय अनुसार गरिने निरन्तर समर्पण हो। हामी हिजो के गर्यौँ, हामी पाप, हामी क्षमा माग्नुपर्छ।
तपाईँ प्रार्थना गर्नुभयो, दिनभरि काम गर्नुभयो, कहाँ कहाँ जानुभयो, अन्तिममा तपाईँ साँझ प्रार्थना गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, आज दिनभरि म कहीँ कसैसँग ठोली बोली भयो कि, कसैसँग रिसी भयो कि, वैरभाव भयो कि, नराम्रो दृष्टिले हेरेँ कि, प्रभु मलाई क्षमा गर्नुहोस्। त्यहाँनिर क्षमा माग्नुहोस्। आज साबतमा आउँदाखेरि बिहान प्रार्थना गर्नुभयो गर्नु भएन त्यो मलाई थाहा छैन, तर गर्नुपर्ने कुरा के हो? प्रभु आजको यो साबत दिन दिनुभयो, प्रभु अब आजको साबत दिनमा म जाँदैछु, मैले मेरा सबै दुश्मनी, वैरभाव, जति पनि ठोली बोली छन्, ईर्ष्याका कुराहरू छन्, डाहका कुरा छन्, प्रभु मैले छोडेर। अनि यो कुराले हाम्रो विश्वासलाई पक्रिन्छ, विश्वासलाई बलियो बनाउँछ। यसकारण हामी के भन्छ, यो त पापलाई त्याग्दै पवित्र जीवन जिउने कुरा हो है। हामी प्रत्येक दिन आफ्नो पापलाई चाहिँ पश्चाताप गर्नुपर्छ, प्रत्येक दिन, प्रत्येक दिन। हामी त्यहाँ तालिम हुँदाखेरि हेटौँडामा हामी प्रत्येक उसमा चाहिँ प्रत्येक हप्तामा होइन पाप लेखेर हाल्थ्यौँ। मैले प्रभु योसँग ठोली बोली गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, अनि एउटा चिटमा लेखेर राख्थ्यौँ। सबैजनाले राख्थ्यो कि जे जे जसले जे पाप गर्थ्यो त्यो राख्थ्यो। अनि अन्तिममा हामी शुक्रबार चाहिँ त्यो जलाउँथ्यौँ। भन्नाले पाप प्रायश्चित, पाप त्याग्दै जाने के, त्याग्दै जाने, अनि अनन्त जीवन, पवित्र जीवन जिउँदै जाने चाहिँ यो चाहिँ हाम्रो समर्पण हो। यसकारण अन्तिममा अब यही भन्न चाहन्छु कि हाम्रो मुक्ति चाहिँ सुनिश्चित हुँदैन जबसम्म तपाईँ आफै चाहिँ सुनिश्चित परमेश्वरमा हुनुहुन्न, तबसम्म तपाईँ र मेरो मुक्ति चाहिँ सुनिश्चित हुँदैन। अरू कुरा होइन कि एउटा टिभी किने त्यो ग्यारेन्टी कार्ड दिएको हुन्छ, यति यति दिनसम्म बिग्रियो भने म यसलाई फिर्ता लिन्छु, तर त्यस्तो ग्यारेन्टी हाम्रो हुँदैन। तपाईँको ग्यारेन्टी र मेरो ग्यारेन्टी हाम्रो विश्वासमा भर पर्छ। यसकारण तपाईँ र मैले अब आफ्नो मुक्ति नगुमाऊ भन्ने पावलले हामीलाई भन्नुहुन्छ। हुन्छ, धन्यवाद। आजको वचनमा यति राखी बिदा हुन चाहन्छु। जय मसीह। Happy Sabbath.
जय Masih, happy Sabbath.